पढ्दा बढ्दा साथीभाइ चाहिने भनेको यतिखेर त हो नि। साथ भने किन दिँदैन? साथ सपोर्ट जो मान्छेले राम्रो काम गर्छ त्यो मान्छेलाई भनेको एनी टाइम एनी how साथ सपोर्ट छ। त्यसमा टेन्सन लिनुपर्ने कुरा होइन।
त्यो मान्छेले के भन्छ, हामी यहाँ दुबई खाएर दुबईको आमा भइसक्यो। त्यो मान्छेले के भन्छ, त्यो मान्छे के भन्छ, 3 वर्ष भयो दुबईमा आएर दुबई हो के दुबई हो भनेर मलाई धम्की देखायो कि हामी दुबईको आमा भइसक्यो अनि म बोलेको छैन कि त्यसरी धम्की दिएको क्या।
देखाइदिएन फर्काएर यो हो दुबई भनेर तैँले पनि जाँठो।
के भयो? नयाँ नयाँ कुरा पो थाहा भयो त, थाहा पायो त। के कुरा
यो हाम्रो बिचको कुरा हो। साथीभाइहरूले थाहा नपाउनु भएको साथीहरूले बिचमा नबुझिकन नबोलिदिनु होला पनि भन्छु होइन। ठिकै छ, त्यस्तै आयो भने टेन्सन नगर, छौँ त हामी। ठोक्न त कोही कोहीको लाइफमा गएर दह्रो ठोक्न मन लाग्थ्यो नि मलाई पनि, के हार्नु अब हुँदै भनेर सन्देश आएपछि म चुप लगाएको।
मैले त
मलाई यहाँ कम्ता रिस उठी छ र भेट्टे भने नि त्यसको एक माना रगत पिन्थे जस्तो पो रिस उठ्या त, कम्ता रिस उठी छ मलाई, मलाई पो रिस उठ्या त, अरूलाई त के उठ्या त आएन।
मैले त उठ्छ नि हो, किन नउठ्ने, सबैलाई उठिहाल्छ नि। क्या म डराउँछु हौ, मलाई जस्तो मान्छे मै हुँ भन्ने मान्छे नि म डराउँदैन के ठकुरी माया, म त डराउन्न।
अनि के दिदी त्यो हिजो कुरा गर्नुभएको सोल्टिनीले के गर्नुहुन्छ अरे त? गर्नुहुन्छ अरे?
गर्नुहुन्छ नि, फोन पर्खेर बसिरहेछ।
ए ल म अहिले उसलाई सागरलाई कल गर्न नम्बर दिइसक्यो न, नम्बर ऊ
के कामको लागि,
दिसो
कामको लागि
म्याडमले नै
दिएको त
काम चाहिएको,
नम्बर म्याडमले नै कुरा गर्नु।
त्यहाँ।
काम चाहिएको भनेको
अनि त्यो छि मैले त्यो सिबी पठाएको पुर्याइदिएँ सागरलाई।
हाल्देखा हाल्देखा हाल्देखा।
त्यहीँभित्र छ।
मैले खोलेर चाहिँ हेरिनँ, जस्तो हजुरले डाइरेक्ट पठाउनु भएको होइन, मैले डाइरेक्ट हालिदिएको हो। सागरलाई मैले वाट्सएपमा हालिदिएको छु। म त्यस भए अहिले सागरसँग कुरा बुझ्छु।
होइन, काम चाहिएको भनेको के
हाँ
कामको लागि हो?
अँ कामको लागि हो,
कुन घरको, घरमा कि केमा?
घरमा हो, काहीँ अन्तै छ
यता म एउटा मान्छेले कुक खोजेछ, केटी मान्छे, उसले भिसा लगाइदिने र खोजेछ।
होइन, आफ्नै भिसा भएको।
अब आफ्नै भिसा भएकोमा त्यहीँ बसेर अब पैसा त्यो अनुसारले दिन्छ होला नि त। म नम्बर तिमीलाई सेन्ड गरिदिन्छु, फोन गर भन न, जता के भन्छ कुरा गर भन न।
ए त्यो पठाइदिएन है।
अँ मलाई यता मलाई सेन्ड गरिदेऊ त, म दिदीलाई पठाइदिन्छु नम्बर।
ल।
मेरो सेक्रेटरीले मलाई भन्दै थियो हिजो बिहान तल म जाँदाखेरि नेपाली सेक्रेटरीले मलाई भन्दै थियो, दिदी दिदी एउटा यस्तो यस्तो इन्डियन त्यो अलिकति पकाउन कुक जाने यस्तो मान्छे खोजेछ, कोही साथी छ भने मलाई भन्नु न, चिन्जान भन्नु।
ऊ चाहिँ अरबी घरमा काम गरेको, मजाले पकाउन आउँछ, पकाउने खानामै थियो ऊ।
आउँछ हो अरबी कसले आइहाल्छ नि, त्यो त नर्मलै हो, आउँछ अरबी।
अरबी अथवा इन्डियन खाना त हामीलाई आइहाल्छ नि। इन्डियन खाना त अरबिक पकाउनेले इन्डियन खाना, हामी इन्डियन खाना र नेपाली त उस्तै त हुन्छ। कहिलेकाहीँ चामलै खान्छन् होला तिनीहरू पनि, चामल होइन।
म ऊ भरे राति 8 बजे ड्युटी आउँछ, भरे राति 8 बजे ड्युटी आउँछ, अनि नम्बर मागेर सेन्ड गरिदिन्छु है ठकुरी माया।
अलिअलि फरक भनेको त्यही ऊ हो, चामल चामलै हो। हँ?
अहिले त्यो सेक्युरिटी भरे राति 8 बजेबाट ड्युटी हो, भरे भेटेर नम्बर सेन्ड गरिदिन्छु है आफूलाई।
ल ल ल मलाई सेन्ड गरिदेऊ अनि म दिदीलाई दिन्छु, अनि दिदीले उता दिनु।
त्यो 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 म्याडमहरूको क्या नम्बर सेन्ड गरिदिन्छु।
ओके।
नेभर रिग्रेट दिदी,
हजुर।
म चाहिँ एकदम ढुक्क भएँ है, खुसी भएँ है 1 तारिकलाई चाहिँ।
अँ ठोक न त, एउटा मेरो प्रब्लम परेछ, त्यो ठोक म दिन्छु।
ए ठोक।
मलाई चाहिँ के को एक तारिकले ढुक्क भएको त आरिसे त आसे मर्न स्या मुर्दार त आसे तँलाई दिनुभन्दा त बरु कुकुरलाई एक बोरा चामल पकाएर खिलाउनु।
आफै।
के गर्नु त, सबैलाई डोजर देखाएर मर्छस् मुर्दार।
होइन, अनि उहाँ नेभर दिदीले त्यत्तिकै बोल्नुहुन्न कि, उहाँले सक्ने भएर बोल्या हो।
ठोक के है, मैले भनेको ठोक, म दिएँ ठोक, त्यो त भयो, त्यो चिन्ता गर्नु पर्दैन।
तँ चाहिँ फेरि
आपै दिदी, मलाई ठोक्न सक्दैन दिदी, मलाई डर लाग्छ साँच्ची। म यति कागथरो मान्छे हो कि मलाई झै झगडा भने चाहिँ एकदम डर लाग्छ दिदी,
यो त बोल्दै बोल्दैन, यो त आएकै हो।
मुटु फुट्छ है मुटु।
मुटु फुट्छ दिदी मलाई। बरु नपठाउनु है, मलाई डर लाग्छ है, म ठोक्नै सक्दिनँ।
म त
बरु मलाई ठोकोस्, म सहन्छु बरु।
ठोक्नमा त हाम्रो बडा महारानीलाई म बेसरी मान्छु, यस्तै यस्तै हुनुपर्छ मान्छे भएर, म जस्तै रहेछ बडा महारानी सिस पनि एकदम के कसले नसक्ने त्यस्तै हुनुपर्छ मान्छे भएर। म पनि त्यही हो, म डराउँदैन नि कहिले
मैले जानेकै छैन क्या दिदी ठोक्नै।
म त।
अँ जानिस्, अनि जान्दैन त्यस।
यसो जानेको भए त अलि ठोकठाक पनि गर्थेँ। मलाई नै डर त लाग्छ नि कसैले ठोकेको देख्दा, के गर्नु जाने छैन।
कुत्ता अर्काले ठोकिराखेको बेलामा त तँ यत्रो आएर यत्रोसँग बस्छस्, ओहो तैँले यस्तो किन भनिस्, तैँले कुन हिसाबले यो तरिकाले बोलिस् भनेर बोल्दैनस्।
हेर
म त सबैको लागि बराबर गर गर्छ।
के हँसाएको यार, छ्या।
हो नि, तँ त छैन भन्ठाने गएर त्यहाँ गएर टक्र म त सबैको लागि बराबर हो, मेरो लागि त ऊ नाना नि ठिक छ, ऊ नाना नि ठिक छ भन्छ त।
ठुलो हाँसाउँछ।
पढाइदेऊ है, पढाइदेऊ हाम्रो बिन्दासलाई। फेरि अघि दिदीले यस्तो भन्नुभयो, फेरि पैसा आएन भन्छ सोलाई, फेरि गदा होइन फेरि गधे तँ त्यस्तै छस्। त्यो कुरी चाहिँ नदेखाए भाइ अब त्यो त मर्दा पनि छोप्ने कुरा पो त बाबा,
होइन दिदी, त्यो त हुँदैन, त्यो हुँदैन।
म अबुधाबी आउने भनेको कस्तो डराएर नआएको यार, अबुधाबी जानुपर्ने।
त्यो त छोप्नै।
म तँलाई तेरा बाउ यहाँ लाइभमा बोल्न त हुँदैन यार, अस्ति झन्डै हामी त सिद्धिएनौँ अब।
डराएर गएकै छैन भाइ, डराएर गएकै छैन कि बाटोमा केही हुन्छ कि भनेर के।
अँ खिलाउँगे।
नहिँड्नु अहिले त कस्तो छ, अहिले राम्रो छैन, नहिँड्नु।
अँ, अस्ति अस्ति छोराको बर्थडे थियो क्या नाना, अस्ति छोराको बर्थडे थियो।
अँ
अनि छोराको बर्थडेमा बिचरा मम्मी।
आउनु भनेको थियो।
ल दिदी म निस्केँ, म यहाँ बाबुलाई नास्ता खिलाउँछु, म सागरलाई कन्फर्म गरेर हजुरलाई मेसेज गर्छु।
ल ल अँ अनि नेबरको पनि त्यो कन्ट्याक्टमा हो भने चाहिँ त्यो लुङ्गालाई चाहिँ सोधेको सोधेको छ, लुङ्गा केही भनेन भन्छ।
ल ल ल।
म त्यो नम्बर भरे राति आउँछ कि त्यो नेपाली सेक्रेटरी राति नाइट ड्युटी हो, अनि उसँग मागेर दिन्छु कि। कि तपाईँलाई टिकट्याकमा पठाइ मलाई फलो ब्याक दिनु, टिकट्याकमा पठाइदिन्छु कि।
ल ल हुन्छ, टिकटकमा म हुन्छ, मैले कल मेरो एउटा साथी उसलाई अहिले काम चाहिएको छ, ऊ आफ्नै भिसामा छ है, ओन भिसामा छ है।
उम्, उम्।
अच्छा।
काम त गर्नुपर्छ नि, सानोतिनो काम त विदेशमा बसेपछि त काम गर्नुपर्छ। काम गरेन भने कहाँ यत्रो यत्रो भाडा बस्न गाह्रो हुन्छ नि हौ। काम भन्ने कुरो त सानोतिनो गर्नुपर्छ।
ल ल ल ल ल ल।
अबुधाबीतिर त त्यति काम त्यति त्यो त्यस्तो पार्ट टाइमहरू त्यति पाउँदैन होला है नाना?
म त यो लिङ्कमै छुइनँ हौ। मेरो एउटा दिदीले काम गर्नुहुन्थ्यो र मेरो त्यो साथीको लागि हिजो अस्तिको दिन सोधेको थिएँ मैले उहाँलाई, मसँग त केही छैन अहिले त त्यस्तो। मेरो पनि एउटा बहिनी त्यस्तै बसिरहेछ भन्थ्यो, खासै पाउँदैन होला अबुधाबी भन्दा त दुबई राम्रो होला हौ नि।
अबुधाबीतिर त्यति काम पाउँदैन कि मैले नि यसो विचार गरेको कि यहाँको जस्तो धेरै मान्छे छैन नि त।
अँ
अनि त्यही भएर सानो ठाउँ।
अँ अँ, सानो ठाउँ छ।